Dear students, you are welcome to this channel. I am here to help you. This video is about English language learning. As you know, if you comment about any problem, I always shoot a video for you. And some students are calling me to prepare a video related to English. So I am here with this video, and if you have any problem related to mathematics or English language learning, then you can directly comment and I will shoot a video for you. As you know, this channel is for Nepali speaker. So let's get started this video in Nepali language.
विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर। कृपया सब्स्क्राइब गर्नुहोला।
तपाईहरूले एउटा भिडियो हेर्नु भएको थियो, English language learning for Nepali language speaker. यदि त्यो भिडियो हेरिसक्नु भएको छैन भने तपाईँ हेर्नुहोला, लिङ्क चाहिँ यो आई कार्डमा देखाइराखेको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र त्यो हेरिसकेपछि यो भिडियो हेर्नुभयो भने धेरै नै राम्रो हुन्छ। अथवा यो भिडियो हेर्नुहोस् र त्यस पछाडि त्यो हेर्नुहोला र दुवै फेरि कम्बाइन गरेर हेर्नुहोला। आज सरकारी स्कुलमा पढेका विद्यार्थीहरूलाई इङ्ग्लिसमा धेरै नै समस्या हुन्छ र सरकारी स्कुल पढेका विद्यार्थीहरूलाई इङ्ग्लिस सिकाउने उद्देश्यले म यो भिडियो सुट गरिरहेको छु। तपाईले त्यो भिडियोमै हेर्नुभएको थियो कि इङ्ग्लिस सिक्नको लागि सबभन्दा बढी हामीले फोकस गर्नुपर्ने कुरो हो मिनिङमा। त्यसकारण मिनिङ त हरेक दिन तपाईँ रट्नुस्, याद गर्नुस्, बुझ्नुस्। मिनिङ त रट्नै पर्छ र मिनिङ कहाँबाट कलेक्ट गर्ने त्यसको लागि धेरै प्लेटफर्महरू छ। तपाईँ स्टोरिज डाउनलोड गरेर स्टोरी हेरेर त्यहाँका मिनिङहरू तपाईँ हेर्न सक्नुहुन्छ। त्यो स्टोरीलाई डाइरेक्ट तपाईँ ट्रान्सलेटर युज गरेर गुगलले बनाएको ट्रान्सलेटर एपहरू युज गरेर तपाईँ जुन ल्याङ्ग्वेजमा चाहनुहुन्छ त्यो ल्याङ्ग्वेजमा, हामी नेपाली भएकोले नेपालीमा तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि पनि म अलिकति यो देखाइरहेको छु, यो हेर्नुहोस्। इङ्ग्लिसमा अब्बल हुनको लागि तपाईसँग एउटा यो एप हुनु जरुरी छ, ट्रान्सलेट एप। यसमा जानुहोला र ट्रान्सलेट क्लिक गर्नुहोस्। यहाँ तपाईलाई मान्नुहोस् न गुड मिन्स के हुन्छ थाहा छैन, गुड लेख्नुभयो अनि यहाँ इङ्ग्लिस छँदैछ, यहाँ नेपाली छँदैछ। इङ्ग्लिसलाई अब यो एरोमा क्लिक गर्नुहोस्, कनेक्सन चाहियो, कनेक्सन अन गरौँ, गो। हेर्नुहोस् राम्रो राम्रो आइपुग्यो यहाँ। यसरी तपाईले जुनसुकै मिनिङ यहाँबाट खोज्न सक्नुहुन्छ। क्यामेराको माध्यमले पनि तपाई लेख्या कुरोहरू स्क्यान गरेर गर्न सक्नुहुन्छ। कन्भर्सेसन डिक्सनरी पनि छ यहाँ, यहाँ जुनसुकै सर्च गर्न सक्नुहुन्छ। यही एप हो ट्रान्सलेट ल्याङ्ग्वेज एप, प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। र यसरी मिनिङ तपाईले धेरै नै तयारी गर्नुभयो भने, धेरै नै रट्नुभयो भने तपाई बोल्न सक्नुहुन्छ। र यो कुरो शुद्ध र अशुद्धको, त्यसको लागि म यहाँ केही टिप्सहरू दिइरहेको छु। तपाईले सर्वप्रथम जुन भनेको थियो नि भर्बको रूपहरू, नाउनहरू, सिङ्गुलर प्लुरल, त्यो सब रट्नुहोला। अनि त्यस पछाडि डाइरेक्ट तपाईले टेन्स रट्नतिर जानुहोला, किनकि टेन्स यदि तपाईले बुझ्नुभयो भने 12वटा tense, simple present, present continuous, present perfect, present perfect continuous, अनि simple past, past continuous, past perfect, past perfect continuous, simple future, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युअस। यो प्रेजेन्ट, पास्ट र फ्युचर टेन्सका चार चार रूपहरू तिनटैको गरेर 12वटा रूप छ। अनि 12वटाको स्ट्रक्चर याद गर्नुभयो भने तपाईले त्यहाँबाट नेगेटिभ बनाउन सक्नुहुन्छ, क्वेसन ट्याग बनाउन सक्नुहुन्छ, यस नो क्वेसन बनाउन सक्नुहुन्छ, अनि भोइसमा एक्टिभ टु प्यासिभमा चेन्ज गर्न सक्नुहुन्छ, डाइरेक्ट टु इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्न सक्नुहुन्छ। ग्रामरको ब्याकबोन नै यो 12वटामा केन्द्रित छ। त्यसकारण यो 12वटालाई तपाईले यति हेरेपछि तपाई भिडियो स्किप गर्नुहुन्छ होला, तर हेर्नुस् म कुन तरिकाले तपाईलाई बुझाउँदैछु, कहिल्यै पनि बिर्सिनुहुन्न र तपाई एकदम इङ्ग्लिसमा अब्बल साबित हुनुहुनेछ। किनकि म पनि सरकारी स्कुलमै पढेको विद्यार्थी आज शिक्षक भएको छु र मैले कसरी इङ्ग्लिस सिकेँ, now I can speak English, what is the reason behind this, के कारण हो कि मैले सिकिसकेँ, म बोल्न सक्छु अहिले। सबै नेपाली ल्याङ्ग्वेज स्पिकरहरू could not speak, but I can speak. How is it possible? I am going to show the way. यसको बाटो के हो म सिकाउन गइरहेको छु। सबभन्दा पहिला प्रेजेन्ट टेन्सको यो चारवटा मध्ये सिम्पल प्रेजेन्ट टेन्सको कुरो गरिरहेको छु। यसको स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस V5 लेख्नुहोला अथवा V1 र प्लस अब्जेक्ट। यो भर्बको रूप हो। भर्बको रूप सम्बन्धी भिडियो तपाईले हेरिसक्नु भएको छ, हेर्नुभएको छैन भने आई कार्डमा हेर्नुहोला अथवा यहाँ डिस्क्रिप्सनमै रिलेटेड भिडियो भनेर म राखिदिन्छु, डिस्क्रिप्सनबाट पनि तपाई गएर हेर्न सक्नुहुन्छ। सब्जेक्टको रूपमा तपाईले कुनै नाउन प्रोनाउन राख्नुहोला, नाउन प्रोनाउन। र यो V5, यहाँ सब्जेक्ट तपाईले सिङ्गुलर राख्नुभयो भने, एकजनालाई राख्नुभयो भने तपाई V5 use गर्नुहोला र दुईजनालाई राख्नुभयो भने V1 राख्नुहोला। यो सिङ्गुलरको लागि, यो प्लुरलको लागि। हेर्नुहोस्, जस्तो कि मैले राम लेखेँ, राम। अब स्ट्रक्चरले भन्दैछ कि V5 लेख्नुहोस् कि V1 लेख्नुहोस्। मैले V5 लेख्नुपर्छ किनकि यहाँ सिङ्गुलर छ। त मानौ न इट छ, इटको V5 के हुन्छ? इट्स हुन्छ। अनि अब्जेक्ट, अब it's means खानु, त के खान्छ? भात खान्छ, स्याउ खान्छ, सुन्तला खान्छ, खाने चिजको यहाँ राख्नुहोला। राम it's rice लेखिदिउँ। यो भयो V5 को स्ट्रक्चर भयो सिङ्गुलर भएकोले। यहाँ यदि प्लुरल राख्नुभयो भने जस्तो कि राम एन्ड श्याम, दुईजना भयो, दुईजना भएकोले यहाँ प्लुरल स्ट्रक्चर V1 राख्नुहोला, it हुन्छ V1, rice. अहिले म स्ट्रक्चर सिकाउँदैछु र तपाईले सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर रट्नै पर्छ। Subject plus V5 or V1 plus object. V5 किन? सिङ्गुलरको लागि। Singular structure V5, plural structure V1। Singular structure subject plus V5 plus object, plural structure subject plus V1 plus object. पहिला स्ट्रक्चर सिकिहाल्नुहुन्छ अनि त्यस पछाडि यो इक्जाम्पल्सहरू आयो भने अब बोलीचालीमा यो टेन्सको प्रयोग कहाँ गर्ने त्योसँग रिलेटेड म छुट्टै एउटा भिडियो बनाउने छु। तपाईलाई एकदमै इङ्ग्लिसमा एबल बनाउने मेरो उद्देश्य रहेको छ र त्यसको लागि के कस्तो मैले गर्नुपर्छ म एक्सन रिसर्च गरिरहेको छु र तपाईलाई एकदम सहयोग गर्ने नै छु। यस पछाडि आउँछ प्रेजेन्ट कन्टिन्युअस टेन्स। यो 1 नम्बर भयो, यसलाई 1 नम्बर मान्नुस्, यहाँ मानौँ 1 नम्बर सिम्पल प्रेजेन्ट टेन्स।
अब 2 नम्बरमा आउँछ present continuous tense. Present continuous टेन्सको structure रहेको छ सब्जेक्ट प्लस सिङ्गुलरको लागि इज, प्लुरलको लागि आर र आई छ, आईसँग एम राख्नुहोला र त्यस पछाडि V4 भर्बको चौथो रूप र अब्जेक्ट। भर्ब जति पनि इरेगुलर भर्ब्स छ नि सबैको मैले त्यही भिडियोमा जुन रिलेटेड भिडियोको फर्स्टमा छ त्यसमा गएर हेर्नुहोला। त्यसको पहिलो video English language learning for Nepalese speaker, त्यसमा हेर्नुहोला। त्यसको डिस्क्रिप्सनमा यसको लिङ्क, इरेगुलर भर्ब्सको लिङ्क मैले राखिदिएको छु। सामान्यतया अरूमा जस्तो प्ले छ, यो रेगुलर भर्ब हो, प्लेको इडी थप्यो भने V2 हुन्छ, इडी थप्यो भने V3 हुन्छ। तर राइट इरेगुलर हो, राइटको राइटेड हुँदैन, राइट, रोट, रिटेन। It पनि इरेगुलर हो, इट पनि इरेगुलर भएकोले त्यसको भर्ब, जसको भर्ब अर्कै हुन्छ, इडी थपेर आउँदैन, त्यसलाई इरेगुलर भनिन्छ। र त्यस्ताको लिस्ट तपाईलाई काम लाग्ने सबै मैले त्यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्नुहोला त्यो भिडियो। अब प्रेजेन्ट कन्टिन्युअस टेन्समा हेर्नुहोस् त, subject plus is, are, am plus V4 plus object. यहाँ एकजना सिङ्गुलर भयो, जस्तो राम लेख्नुभयो भने राम, अब इज थप्नुपर्छ, यो तिनवटा मध्ये कुनै एउटा, र V4 हामीलाई थाहा छ इटिङ V4 हुन्छ, राइटिङ जुनमा आइएनजी थपिएको हुन्छ V4, अनि इटिङ राइस नै राखौँ भयो, राम is eating rice. त्यसै गरी राम एन्ड श्याम दुईजना आयो भने आर इटिङ राइस, र आई आयो भने एम इटिङ राइस। यसरी तपाईले बुझेर याद गर्नुहोला। तेस्रो नम्बरमा छ present perfect tense. Present perfect टेन्सको structure रहेको छ subject plus has, have plus V3 plus object. Has singular र have प्लुरलको लागि। सी सिङ्गुलर हो एकजना, सी हेज रिटेन चाहे इटेन, रिटेन अ लेटर, तिनले एउटा चिठी लेखिन्। They plural भयो यो, दे उनीहरू, they have written a letter. त्यसरी प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर भयो। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर छ सब्जेक्ट प्लस ह्याज सिङ्गुलरको लागि, have प्लुरलको लागि र been plus V4 plus object. जस्तो कि राम लेख्नुभयो, सिङ्गुलर छ, ह्याज हुन्छ, बिन थप्नु पर्यो, राइटिङ थप्नु पर्यो, अ लेटर। बिस्तारै बिस्तारै सबै अ लेटर किन भयो सबै कुरो आउँछ। राइटिङमा एउटा टी हुन्छ तर रिटेनमा डबल टी हुन्छ, त्यो पनि बुझिराख्नुहोला। अनि यसैमा दे भयो भने they have been writing a letter. Present perfect continuous tense सक्यो। स्ट्रक्चर जुन 12वटा छ जसरी भए पनि याद गर्नु पर्यो तपाईले। अब मलाई जहाँसम्म लाग्छ स्ट्रक्चरहरू तपाईलाई यहाँ लेखाएर भनिदियो भने तपाईले बुझ्न सक्नुहुन्छ। म यहाँ डाइरेक्ट एउटाको इक्जाम्पल एउटा प्रेजेन्ट टेन्सको सिकाए जस्तै यहाँ सबैको भनिदिरहेको छु, फास्ट हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, पास्ट टेन्सको यो चारवटा रूप simple past tense, past continuous tense, past perfect tense, past perfect continuous tense. यसको स्ट्रक्चर यहाँ लेखिएको छ। सिम्पल पास्ट टेन्सको subject plus V2 plus object. यसमा सिङ्गुलर होस् या प्लुरल होस् सबैमा V2 नै युज गरिन्छ। जस्तो Ram cooked rice, Ram and Shyam cooked rice, त्यो भयो। V2 मात्रै, कुकको V2 cooked हुन्छ, कुक्ड। इटको V2 at हुन्छ, त राम एट राइस, त्यसरी लेख्नुहोला। पास्ट कन्टिन्युअस टेन्स, यसमा छ subject plus was were plus V4 plus object। यहाँ अब्लिक छ, अब्लिकले जनाउँछ यो अथवा यो मध्ये कुनै एउटा। त सिङ्गुलरको लागि वाज राख्नुहोला, प्लुरलको लागि वेयर राख्नुहोला। अनि भनिराख्नुपर्छ, यसको भन्नु पर्दैन होला। जस्तो Ram was writing a letter, they were writing a letter, त्यस्तो भयो। पास्ट पर्फेक्टमा सिङ्गुलर होस् अथवा प्लुरल होस् ह्याड थपिन्छ। भन्नुको अर्थ यो पास्ट टेन्समा दुई पास्ट कन्टिन्युअस टेन्सको लागि मात्रै सिङ्गुलर र प्लुरल स्ट्रक्चर फरक छ, अरू सबैमा सेम छ। पास्ट पर्फेक्टमा हेर्नुहोस्, had V3 plus object, Ram had eaten rice। Past perfect continuous टेन्समा subject plus had plus been plus V4 plus object, Ram had been writing a letter, त्यसरी गर्नुहोला। अब यस पछाडि छ फ्युचर। फ्युचरको simple future, subject plus shall will plus V1 plus object। यो स्यालको नियम के छ भने नि, आई र we first पर्सनमा स्याल राख्नुहोला, बाँकीमा will. तर चलन चल्तीमा will सबैको लागि एप्लिकेबल हुन्छ। First person I will, we will गर्न सकिन्छ, तर he स्याल कहिले पनि हुँदैन। स्याल सबैमा लागू हुँदैन, will सबैमा लागू हुन्छ। बेस्ट भयो कि will ले युज गरेर सबै बनाउनु होला, मिल्छ। यो अब्लिकको अर्थ सिङ्गुलर प्लुरल होइन। स्याल I र वीमा लाग्छ, will चाहिँ सबैमा लाग्छ। जति पनि दुनियाँको सब्जेक्ट छ सबैमा विलको प्रयोग हुन्छ, तर स्यालको प्रयोग सब्जेक्ट हेरेर आई छ भने स्याल हुन सक्छ, we छ भने स्याल हुन सक्छ, बाँकीमा स्याल लाग्दैन। दोस्रो नम्बर छ फ्युचर कन्टिन्युअस। यो पनि कन्टिन्युअस टेन्स हो। सब्जेक्ट प्लस स्याल will त भइ नै हाल्यो, V4 plus object। Future perfect tense, subject plus shall will plus V have, perfect छ भने have plus V3 plus object। Future perfect continuous, subject plus shall will plus have plus been plus V4 plus object। अब 12वटा कतिपय विद्यार्थीहरूलाई 12वटा याद गर्न पनि कठिनाइ हुन्छ, नामै याद हुँदैन, सम्झिनै सक्दैन। हेर्नुहोस्, 1 नम्बरमा सिम्पल याद गर्नुहोस्, 2 नम्बरमा कन्टिन्युअस, 3 नम्बरमा पर्फेक्ट र 4 नम्बरमा पर्फेक्ट कन्टिन्युअस दुवै याद गर्नुहोस्। अनि सबै 12वटामा त्यही छ। प्रेजेन्ट छ भने सिम्पल यादै छ, पास्टको ठाउँमा प्रेजेन्ट, प्रेजेन्टको ठाउँमा पास्ट, पास्टको ठाउँमा फ्युचर, यसरी गर्नुभयो भने प्रेजेन्ट, पास्ट र फ्युचर रिप्लेस गर्नुभयो भने 12वटा बन्छ। Simple present tense, simple past tense, simple future tense। अब present continuous tense, Past continuous tense, future continuous tense, अनि present perfect tense, past perfect tense, future perfect tense, present perfect continuous tense, past perfect continuous tense र future perfect continuous tense. Hope you enjoyed this video. यति बुझिसकेपछि तपाईलाई धेरै कुरोहरू थाहा हुन्छ। यो 12वटा स्ट्रक्चर अर्को भिडियो अपलोड नभएसम्म तपाईहरू एकदमै रटेर बस्नुहोला, बुझेर। पास्ट कन्टिन्युअसको एउटा इक्जाम्पल भन्नुस् सोद्धाखेरि तपाईले कमेन्ट गर्नुहोला। Thanks for watching this video. Have a nice time. Bye bye.
विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर। कृपया सब्स्क्राइब गर्नुहोला।